नयाँ शैक्षिक सत्र सुरु भएको केही दिनसम्म चुपचाप बसेका विद्यार्थी नेताहरू संचार माध्यमबाट निजी विद्यालयको मनपरी शुल्क बारेमा समाचार प्रकाशन प्रसारण भएपछि आफ्नो नियमित तालिकाको अनुभूति गर्न थाले। प्रत्येक वर्ष नयाँ शैक्षिक सत्रसँगै निजी विद्यालयको शुल्कको विरोध गर्ने विद्यार्थी नेताहरूले सोमबार पनि संयुक्त बैठक बसेर आन्दोलनको परम्परालाई निरन्तरता दिएका छन्।
आज मुलुकका प्रमुख विद्यार्थी संगठनहरूको संयुक्त बैठक बसेको थियो। खास गरिकन अहिले संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072 को ठाडो उल्लङ्घन गर्दै निजी विद्यालयहरूले जुन ढङ्गले असाध्यै चर्को र मनमानी ढङ्गले जो शुल्क वृद्धि गरेका छन् त्यसका विरुद्धमा आन्दोलन गर्नका निम्ति, सङ्घर्ष गर्नका निम्ति संयुक्त विद्यार्थी संगठनको बैठक आज भर्खरै हामी बसेका छौँ र त्यो बैठकले सरकारले नै जारी गरेको त्यो निर्देशिका बमोजिम शुल्क तय गर्नका निम्ति तत्काल अविलम्ब कारवाही चलाउनुपर्छ, अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने विषयमा हाम्रो बैठक मूलतः केन्द्रित थियो।
नेविसंघ, अनेरा सोभियु, अनेरा सोभियु क्रान्तिकारी र संघीय समाजवादी विद्यार्थी फोरमको संयुक्त बैठकले मापदण्ड विपरीत तोकिएको निजी विद्यालयको शुल्क तत्काल नघटाए सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी नै दियो। माग सम्बोधन गर्न सरकारलाई 72 घण्टे अल्टिमेटम समेत जारी गरे विद्यार्थी नेताहरूले।
प्रलम्ब लुटका विरुद्धमा अब चाहिँ हामीले एउटा निर्णायक सङ्घर्ष गर्नुपर्छ भनेर हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निधो गरेका छौँ। भोलि पर्सि हामीले सार्वजनिक सुनवाई गर्छौँ र 72 घण्टाभित्र यदि त्यो निर्देशिका बमोजिम बढी शुल्क लिनेलाई नियमन गरेर कारवाहीको दायराभित्र ल्याइएन भने त्यस पछाडि हामी सशक्त आन्दोलनका थप कार्यक्रम घोषणा गर्छौँ र ती अभद्र पनि हुन सक्छन्, ती अवैधानिक पनि हुन सक्छन् र सरकारका निकायहरूका विरुद्धमा हामीले असहयोग आन्दोलन सञ्चालन गर्नुपर्ने हुन सक्छ।
संघीय व्यवस्था अनुसार केन्द्रबाट शिक्षाको अधिकार स्थानीय तहमा पुगेको छ, तर शक्ति, पहुँच र सुविधाका हिसाबले सबल मानिने काठमाडौँ महानगरपालिकाले नै शैक्षिक क्षेत्रको सुधारका लागि अहिलेसम्म न कुनै कार्ययोजना बनाएको छ, न पुरानो व्यवस्था अनुसार अनुगमन नै गर्न सकेको छ।
होइन, हामी कता अब बल्ल आएको हो नि त। योभन्दा पहिला त शिक्षा मन्त्रालयले आफैले हेर्थ्यो। अहिले चाहिँ अब यसपालिदेखि चाहिँ अब हामीले चाहिँ यो महानगरपालिका क्षेत्र स्थानीय निकायमा चाहिँ आएको छ यो क्लास 12सम्मको चाहिँ शिक्षाको चाहिँ अब कति फी लिने, यसलाई चाहिँ म कुन चाहिँ मापदण्ड बनाउनुपर्छ। यो अब हामी यसपालि अब हामी चाहिँ अब मापदण्ड पनि बनाउँछौँ, किनभने अहिले पनि स्कुलहरू कुनै पनि व्यक्तिको घरमा पनि छ, त्यो घरमा हो कि हुन्छ कि हुँदैन, स्कुल खोल्न पाइन्छ कि पाइँदैन। पहिला चाहिँ स्वीकृति चाहिँ दिएको छ अब शिक्षाले, र स्कुल हुनलाई के के मापदण्ड चाहिन्छ त्यो पनि यसपालि हामी चाहिँ बनाउँछौँ।
आधारभूत शिक्षालाई अनिवार्य रूपमा निशुल्क र माध्यमिक तहसम्मको शिक्षा निशुल्क गरिने संवैधानिक व्यवस्था भए पनि आवश्यक ऐन नियम अभावको फाइदा निजी विद्यालयले लिइरहेका छन्। यता सरकार उनीहरूको मनपरी तन्त्रलाई नियन्त्रण होइन स्वागत गरिरहेको छ। सरकारले आफ्ना माग सम्बोधन नगरेमा सरकार विरुद्ध असहयोगको आन्दोलन सुरु गर्ने उद्घोष गरेका आफ्ना दुई भातृ संगठन सहित प्रतिपक्षी संगठनको माग सरकारले सम्बोधन गर्छ वा विरोधको परम्परा मात्रै कायम हुन्छ। एबी न्युज खबरका लागि क्यामेरामा धर्म आचार्यका साथ सहदेव थापा।